स्वागत छ तपाईँहरू। हामी यतिखेर चाहिँ मुगु, हुम्ला र जुम्लाको एउटा धार्मिक के अरे प्राकृतिक र रमणीय स्थलमा छौँ र हामी यतिखेर प्रत्यक्ष रूपमा हामी संसारभर यो सेन्ट्रल बहस मार्फत तपाईँहरूलाई देखाइरहेको छौँ। हाम्रो भिजिट नेपाल 2020 को अवसरमा चाहिँ हामी यतिखेर छौँ र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो मनोरम दृश्य पाटन लगायत चाहिँ हाम्रो यहाँनिर हामी रारा चाहिँ हामी पाल्लो भेगमा पर्छ र हामी अहिले यो भर्जिन एरिया छ जुन कोही पनि अहिले पनि तपाईँहरू आइपुग्नु भएको छैन होला। लाइक तपाईँहरूको लागि चाहिँ यो हामी यो दृश्य अवलोकन गराइरहेको छौँ र वास्तवमै भन्दाखेरि चाहिँ हामी नेपालको एउटा चाहिँ पहिचानको रूपमा र नेपालको अस्तित्व र एउटा चाहिँ विश्व जगतमा चाहिँ हामीले देखाउने प्रयास गरिरहेका छौँ। हाम्रो टिम हामी यतिखेर यो प्लेटफर्ममा आइपुगेका छौँ। दर्शकवृन्दहरू यतिखेर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हुम्ला पर्छ र सँगसँगै त्यो पारीको हिमालहरू चाहिँ कहाँ नेपालमै पर्छ कि कहाँ पर्छ त्यो?
नेपाल।
नेपालमै पर्छ त्यो हिमालहरू। र यतातिर देख्न सक्नुहुन्छ बाजुरा चाहिँ यता पर्यो। बाजुराको यो प्लेटफर्ममा छौँ हामी चाहिँ लगभग लगभग अहिले 4000 मिटर अग्लो हाइटमा छौँ यहाँनिर। र वास्तवमै भन्दाखेरि चाहिँ भिजिट नेपाल 2020लाई सफल पार्नका निम्ति र नेपाललाई
भुइँ चिसो छैन नि है।
छैन।
संसारभर देखाउनका निम्ति र नेपालीहरू जति पनि संसारभरि हुनुहुन्छ, विश्वको एउटा चाहिँ अमेरिका हुनुहुन्छ अथवा तपाईँ भन्नुहुन्छ तपाईँ युके हुनुहुन्छ अथवा कुनै पनि प्लेटफर्ममा हुनुहुन्छ भने नेपालको यो वास्तविक रियालिटी नेपाललाई एकतालि हेरेर जानुहोस् र रमाउनुहोस् र वास्तवमै नेपालको पहिचान नेपाल कस्तो छ भन्ने कुरालाई चाहिँ देखाउन र तपाईँहरूलाई हामी प्रयत्न गरिरहेको छौँ। र यतातिर देख्न सक्नुहुन्छ यो पारी यो बादल लागिरहेको एरिया चाहिँ हाम्रो राराताल हो। त्यहाँ तल राराताल छ। हामी त्यहाँ पनि भोलि आज बेलुका चाहिँ हामी त्यहाँ गमगढी मुगुको सदरमुकाम गमगढी पुग्नेछौँ। र त्योभन्दा माथिका हिमालहरू देख्नुहुन्छ, चङ्खेली हिमाल लगायतका थुप्रै हिमालहरू छन्। त्यो अब मलाई त्यो हिमालहरूको नाम चाहिँ याद भएन। र यतातिरको दृश्य पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। र हाम्रो सहकर्मी हाम्रो सरले चाहिँ यहाँ अघि पानीमा भिजिरहेको खाली खुट्टै हिँडिराख्नु भएको छ, तर पनि आनन्द आइरहेछ। यस्तो जाडो छ अलिकति, यहाँको अक्सिजनको मात्रा अलिकति कम छ, सास फेर्न अलिकति गाह्रो भइरहेछ, तर पनि इन्जोय गरिरहेछौँ। र वास्तवमा हेर्दाखेरि यहाँको वस्तुस्थिति, यहाँको यो पाटन, यहाँको यो जुन एउटा भौगोलिक बनावट छ, यसले चाहिँ म टोटल्ली एक्साइटेड छु र तपाईँहरूलाई पनि आउन आग्रह गर्छु। भिजिट नेपाल 2020लाई पूर्ण रूपमा सफल पारौँ, नेपाललाई संसारभरि चिनाउँ र यो चाहिँ मेरो पनि प्रयत्न। र तपाईँ हामीले यतिखेर जति पनि हाम्रो दर्शकवृन्दहरूले चाहिँ यो हाम्रो सेन्ट्रल बहस मार्फत हेरिराख्नु भएको छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो जुन वास्तवमै भन्दाखेरि चाहिँ हामी यतिखेर यो प्लेटफर्ममा आइराख्दाखेरि म एकदमै मेरो जीवनको पहिलो अनुभव पनि हो र यस्तो यो प्लेटफर्म जहाँ पनि भर्जिन छ, अहिले पनि रारा पुग्नु भएको छ होला, तर यो प्लेटफर्म भनेको सबैको लागि भर्जिन नै छ। तर तपाईँहरू पनि जस्तो नेपाली रङ्गकर्मीहरू पनि हुनुहुन्छ, जति पनि साङ्गीतिक क्षेत्रमा फिल्मी कर्मीहरू हुन्छ, तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु यो प्लेटफर्म तपाईँहरूको लागि यस्तो उत्तम प्लेटफर्म हुन्छ कि संसारलाई चिनाउने र तपाईँहरूको सङ्गीत र तपाईँको रङ्गकर्मीहरूको तपाईँहरूले चाहिँ जस्तो म इक्जाम्पल तपाईँहरूको त्यसको लागि पनि यो राम्रो प्लेटफर्म हो, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसको लागि हामी पनि सहयोग गर्न तपाईँहरूलाई तत्पर छौँ। र भन्दाखेरि चाहिँ जस्तो यतातिर हेर्न सक्नुहुन्छ यो बुट्टाहरू के को बुट्टा भन्छ अरे सर?
सल्लाह धुपी, सल्लाह धुपी देवार।
सल्लाह, धुपी सल्लाहको बुट्टाहरू देख्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ लाइक पहिला देखिरहेको थिएँ कि तपाईँको फोटोहरूमा, यो प्लेटफर्मको त फोटोहरू मैले त्यति धेरै देख्न पाइनँ, तर पनि हामीले जस्तो हामीले गुगलहरूमा अरू अरू देशमा चाहिँ यस्तो खालको प्लेटफर्महरू देखिरहेको थिएँ, म एक्साइटेड हुन्थेँ त्यो ठाउँ जान पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। तर वास्तवमै आज मेरो जीवनको एउटा सबभन्दा ठुलो क्षणको रूपमा लिन चाहन्छु, यो प्लेटफर्ममा आइपुगेको छु र जसले आज म संसारभरि यो सेन्ट्रल बहस मार्फत संसारभरि हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि आग्रह गर्न चाहन्छु। र यहाँनिर हेर्दाखेरि अहिले यो सिजन भनेको त्यति हिउँ परेको छैन, अबको एक हप्ता केही दिनपछि चाहिँ यहाँ टोटल्ली हिउँ पर्नेछ र हामी यो यही मौका पारेर हामी पनि यहाँनिर आइपुगेको छौँ। हाम्रो सहकर्मी साथी हाम्रो सर हुन्छ सुभाष सर, उहाँ पनि एक्साइटेड हुनुहुन्छ, टोपी सोपी खोलेर हामी चाहिँ इन्जोय गरिरहेछौँ। सुभाष सर, के लाग्छ तपाईँको यहाँको कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमणीय। यो ठाउँमा चाहिँ म जान चाहिँ उता पूर्वको पहाडतिर चाहिँ गएको थिएँ, तर पश्चिमको पहाड पनि केही कम छैन, एकदमै रमणीय छ।
छैन,
सबैलाई एकचोटि यो ठाउँ चाहिँ घुमिदिनलाई चाहिँ म आग्रह गर्छु।
तर यहाँ फुलहरू छ कि यस्तो मजाको फुल छ। यो तपाईँले एक्चुअली यहाँ जुम गरेर यता देखाइदिनुहोस् त, जुम गर्नुहोस् बिचमा।
ल यस्तो एक दुई सर्ट फोटो हान्ने अनि निस्किने। ल।
र दर्शकवृन्दहरू, हामी यतिखेर अब तपाईँहरूलाई सेकेन्ड पार्टमा हामी अरू अरू पनि दृश्य पनि देखाउनेछौँ। सेन्ट्रल बहस मार्फत संसारभरि हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म डिकेन्द्र थापा पनि बिदा हुन्छु। नमस्ते।